परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज वचनको गहिराईबाट मेरा प्रियहरू, म कयिन र हाबिलको विषयबाट एउटा रहस्यको कुरा तपाईँहरूलाई भन्न चाहन्छु, जसले हाम्रो आत्मिक जीवनमा एकदम नै आशिष दिनेछ। र जब हामीले यो रहस्य बुझ्छौँ, यसले हामीलाई आत्मिक जीवनमा मात्रै नभएर हाम्रो भौतिक संसारमा, हाम्रो शारीरिक संसारमा पनि यसले हामीलाई धेरै आशिष दिनेछ। कयिन र हाबिल आदम र हब्बाको सन्तान थिए र मेरा प्रियहरू, दाजुले भाइलाई मार्यो भन्ने घटना मात्रै हामीले बुझ्छौँ, तर अझै गहिराईमा म यस विषयमा तपाईँलाई भन्न चाहन्छु। दाजुभाइहरूकै बिचमा झगडा भयो, भाइले भाइलाई मार्न थाल्यो भन्ने कुराहरू सुनेको मात्रै छौँ, हामीले पढेका मात्रै छौँ। केही गहिराईमा छ यहाँ, के आशिषित कुराहरू यहाँभित्र लुकेको छ जुन आज हामीले हेर्दैछौँ। र म आशा गर्छु तपाईँहरू सबैले आशिष पाउनुहुनेछ र परमेश्वरले तपाईँहरूको लाइफलाई चेन्ज गर्नुहुनेछ। आउनुहोस्, हामी यसलाई गहिराईमा मनन गर्नेछौँ। म पढेर तपाईँलाई सुनाउन चाहन्छु उत्पत्तिको पुस्तक 4 अध्याय। उत्पत्तिको पुस्तक 4 अध्यायको 1 पदबाट म पढ्छु। आफ्नै पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कयिनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कयिनको भाइ हाबिललाई जन्माए। हाबिल भेडा गोठाला भए र कयिन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कयिनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्यायो। सुरुमा कयिनले लिएर आयो, हाबिलले भन्दा सुरुमा जब बलिदान दिन लायो कयिनले दियो। केही समय बितेपछि कयिनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्यायो, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसे भाग ल्यायो। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कयिन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कयिन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। अब म यहाँ तपाईँलाई बुझाउन चाहेको कुरा सुरु गर्न चाहन्छु। म जब तिनले बलिदान दिनको लागि आफ्नो पाइला अघि चाले, जसलाई परमेश्वरले ग्रहण गर्नु भएन र जसको भेटीलाई ग्रहण गर्नु भएन, त्यो व्यक्तिले पाइला अघि चाले। भन्नु खोजेको तिनको मनमा परमेश्वरको लागि केही गर्नुपर्छ भन्ने त थियो, तर आफ्नै तरिकाले गरे तिनले। मेरा प्रियहरू, मैले परमेश्वरको काम गर्ने मात्रै होइन, तपाईँले परमेश्वरको काम गर्ने मात्रै होइन, तर परमेश्वरकै तरिकाले गर्ने हो। परमेश्वरको काम म गरिदिन्छु भनेर परमेश्वरलाई हेल्प गर्ने होइन, परमेश्वरलाई मद्दत गर्ने होइन। कतिले के सोच्छन्, म परमेश्वरलाई मद्दत गर्न चाहन्छु, परमेश्वरको काम गर्न चाहन्छु भनेर आफ्नै प्रकारले आफ्नै तरिकाले गर्छन्। परमेश्वरको काम गर्ने त हो, परमेश्वरलाई बलिदान चाहिएको भन्ने थाहा त पाए, तर आफ्नै तरिकाले उब्जनी लिएर गए दिए। आफ्नो भाइसँग उब्जनी, भाइ तैँले उब्जनी खान छ, अलिकति उब्जनी तैँले खा, मेरो अन्नबाट अलिकति उब्जनी तैँले खाइस् भने मलाई अलिकति तैँले बोसे भाग दे, म परमप्रभुलाई चढाउन चाहन्छु, दुवैजनाले तैँले पनि चला बोसे भाग, मैले पनि चढाउँछु भन्न सक्थ्यो त्यसले। तर त्यो आफैलाई नम्र राख्न चाहँदैन, अरूसँग साटासाटको जीवन जिउन चाहँदैन, परमेश्वरको काम गर्ने आफ्नै तरिकाले गरिदिन्छु भन्ने खालको व्यक्ति भएको भएर परमेश्वरले त्यसलाई ग्रहण गर्नु भएन। पहिलो स्टेप, परमेश्वरको काम गर्दैछु, परमेश्वरलाई मद्दत हुँदैछ भन्दैछौँ, तर परमेश्वरलाई मद्दत भयो जस्तो तपाईँलाई लाग्छ, तर के त्यसमा परमेश्वर खुसी हुनुहुन्छ? जस्तै मेरा प्रियहरू, कति व्यक्तिले यो मन पराउनु नहोला जे मैले भन्दैछु, क्रिस्चियन ऱ्याप सङहरू जुन छ, क्रिस्चियन ऱ्याप सङहरूले गर्दाखेरि जवानहरूलाई धेरै एट्र्याक्टिभ लाग्छ। त्यो ऱ्याप सङहरू, ऱ्याप म्युजिकहरू जवानहरूलाई एट्र्याक्टिभ लाग्छ। ओहो, क्रिस्चियनहरूले पनि यस्तो गाउन थाले भनेर सुन्छन् र कतिले ऱ्याप सङहरूद्वारा ग्रहण पनि गरेको छन्, प्रभुलाई विश्वास पनि गरेको छन्, यस्तो गवाईहरू पनि सुन्छौँ। तर म आफ्नो हृदयबाट भन्न सक्छु, परमेश्वरलाई ऱ्याप सङहरू मन पर्दैन। परमेश्वरलाई मद्दत गर्ने चक्करमा हामीले सांसारिक कुरा चर्चभित्र भित्रायौँ। जवानहरूलाई के मनपर्छ? ऱ्याप सङ मनपर्छ। अब वर्सिप चाहिँ गरौँ, तर ऱ्याप सङ पनि इन्क्लुड गरौँ। होइन, परमप्रभुले भन्नुहुन्छ, यो भन्नुहुन्छ, त्यो भन्नुहुन्छ भन्न थाले कतिले ऱ्याप गाउँदै। मेरो व्यक्तिगत धारणा, मेरो व्यक्तिगत विचार चाहिँ परमेश्वरलाई क्रिस्चियन ऱ्याप सङ मन पर्दैन। हो, हामीले जवानहरूलाई एट्र्याक्टिभ गर्दैछौँ र भित्राउँदैछौँ चर्चमा। त्यही ऱ्याप सङ सुनेर पनि कति व्यक्तिहरू चर्चमा आएर मजा पनि लाग्यो तिनीहरूलाई, हो खतरा म्युजिक रहेछ क्रिस्चियनहरूमा। तर Christianity is not only about the music. हाम्रो क्रिस्चियन जीवन म्युजिकमा मात्रै सीमित छैन।
त्यही भएर हामीले के सोच्छौँ भन्दा संसारले यस्तो म्युजिक ल्यायो, अब हामीले पनि यस्तो म्युजिक लिएर आउँ, संसारले यस्तो गर्यो, अब हामीले पनि यस्तो गऱ्यौँ। परमेश्वरको काम गर्ने हो, तर उहाँको तरिकाले गर्ने हो। अनि बल्ल परमेश्वरले तपाईँलाई र तपाईँको कामलाई, तपाईँलाई र तपाईँको बलिदानलाई ग्रहण गर्नुहुन्छ। अब तर कयिन र उनको भेटी ग्रहण गर्नु भएन, यसैले कयिन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। अब ध्यान दिनु होला, जब परमेश्वरले यहाँनिर नम्रताको कुरा कसरी मैले लिएर आउँछु भन्दा, आदम र हव्वाबाट पाप हुँदै गएको थियो। आदम र हव्वाले पाप गरेको भएर उनीहरूको सन्तान पनि पापमै जन्मे। यदि म पापमै जन्मेको मलाई थाहा छ भने त्यसले बलिदान चढाउनु पर्छ। आदम र हव्वाले जब पातको वस्त्र लगाएका थिए, परमप्रभुले तिनीहरूलाई छालाको वस्त्र पहिराइदिनु भयो भनेको परमेश्वरले बलिदान चढाउनु भयो, रगतको बलिदान त्यहाँ प्रयोग भयो र बलिदान प्रयोग भइसकेपछि त्यही बलिदानले, त्यसको छालाले तिनीहरूको वस्त्र बनाइयो र तिनीहरूको नाङ्गोपन ढाकियो। कयिन र हाबिललाई यो कुरा थाहा थियो, यसैले एकजनाले उब्जनी नै दियो घमण्ड गरेर, म किन जाउँ आफ्नो भाइसँग माग्न, मेरो पेसा होइन त्यो, मेरो स्वभाव होइन, म माग्दैन भनेर नम्र राखेन त्यसले आफैलाई। तर अर्कोले चाहिँ आफैलाई पापी ठानेर, म पापी हो, म पनि बलिदान चढाउँछु र आफ्नो नम्रताबाट म परमप्रभुको महिमाको लागि बलिदान चढाउँछु, बोसे भाग चढाउँछु भनेर उसले जनावरको रगत बगायो र त्यो रगतद्वारा परमप्रभुले उसको बलिदान र उसलाई ग्रहण गर्नुभयो। हाम्रो काममा र परमेश्वरको काममा धेरै फरक छ। हामीले परमेश्वरको काम आफ्नो तरिकाले गऱ्यौँ भने यो घमण्ड हो, जुन धेरै ठाउँमा आज हुँदैछ। यसमा ध्यान दिनुपर्छ सबैले, तपाईँ जवानहरूले पनि। परमेश्वरको काम उहाँकै तरिकाले गर्नु, त्यसमा शक्ति हुन्छ। परमेश्वरको काम हो तर म आफ्नो तरिकाले गर्छु भन्नु र घमण्ड अपनाउनु, त्यसमा परमेश्वरले कहिले पनि आफ्नो महिमा लिनुहुने छैन। अब म तल पढेर सुनाउँछु, ध्यान दिनु होला, यो रहस्यको कुरा हो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामै ढुकी बस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीनमा गर्नै पर्छ। अब सुन्नु ध्यान दिएर है, डिस्टर्ब नहुने तरिकाले। कैनले आफ्ना भाइ हाबिललाई भने, ध्यान दिनु, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्नो भाइ हाबिललाई आक्रमण गरेर तिनलाई मारे। अब सुन्नु, मृत्यु जब पृथ्वीमा आयो, शारीरिक मृत्यु, जब हत्या भन्ने पाप आयो, हत्या भन्ने पाप घमण्डबाट आएको, हत्या भन्ने पाप सेल्फिसनेसबाट, स्वार्थीपनमा, आफ्नो काम आफ्नै तरिकाले गर्छु, परमेश्वरको काम पनि आफ्नै तरिकाले गर्छु भन्ने कुराले हत्या आएको। र अर्को सबभन्दा मेन पोइन्ट, हत्या केले आयो भन्दा जेलेसीले, डाहा गरेर, मेरो भेटी र मलाई ग्रहण गर्नु भएन, मेरो भाइलाई र उसको भेटी ग्रहण गर्नुभयो, मलाई ग्रहण गर्नु भएन, उसलाई ग्रहण गर्नुभयो भन्ने थाहा पाएपछि मार्न चाह्यो, हत्या। मेरा प्रियहरू, जेलेसीले हत्या लिएर आउँछ, ईर्षा, डाहा। वचनमा लेखेको छ, दाउदप्रति डाहा गरेर दाउदलाई साउल राजाले भालाले आक्रमण गरेर मार्न चाहन्थे, डाहा गरेर, ईर्षा गरेर। तपाईँको मनमा डाहा नहोस्। तपाईँको डेस्टिनीको लागि कुनै पनि कम्पिटिसन छैन। हामी परमेश्वरको दास र हामी परमेश्वरको छोराछोरीहरूले एकले अर्कोलाई उछिन्नको लागि बोलावट पाएको होइनौँ। हेर मैले उसलाई उछिने, हेर मेरो सेवका यस्तो छ, हेर मेरो धन सम्पत्ति यस्तो छ, उसलाई उछिने। त्यो हामीले कसैलाई उछिन्नको लागि परमेश्वरलाई चुनेका होइनौँ, परमेश्वरले हामीलाई चुन्नुभएको होइन। हाम्रो लागि जुन बोलावट बनाइएको छ त्यो निश्चित छ, जुन हाम्रो इनाम हो त्यो हामीले पाउनेछौँ। हाम्रो लागि पुरा हुने प्रतिज्ञाहरू पुरा हुनेछ। हामी वफादार भएर अगाडि हिँड्न जरुरी छ। ईर्ष्या गरेर, डाहा गरेर हिँड्यो भने चाहिँ हत्या हुन्छ। आजभोलि पनि हत्या हुँदैछ। कसरी हत्या हुँदैछ? इन्टरनेटहरूमा जब डाहा र ईर्ष्या हुन्छ, एकअर्काको विरुद्धमा बोल्न थाल्छन्। मानिसलाई फिजिकली नमारेर उसको चरित्रको हत्या गरिन थालियो आजकल। चरित्रको हत्या कसरी गर्न थाले? चरित्रको हत्या यसरी हुन्छ, म कसैसँग डाहा राख्छु, कसैप्रति ईर्ष्या आफ्नो मनमा राख्छु भने मैले के भन्छु भन्दा, ओहो त्यो मान्छे ठिक छैन, त्यो गलत हो, त्यो यस्तो भनेर उसको बारेमा मैले अफवाह फैलाउँछु। हो त्यो मान्छे गलतै होला या त नहोला, तर यदि ममा नम्रता र प्रेम छ भने चाहिँ मैले उसको बारेमा कुरै गर्दैन, सरोकारै राख्दैन, मलाई विरोध गर्नु पनि छैन।
आज भाइले भाइलाई मार्दैछन्, एउटा सेवकाईले अर्को सेवकाईको चरित्र हत्या गर्दैछ, एउटा परमेश्वरको सन्तानले अर्को परमेश्वरको सन्तानलाई, एउटा परमेश्वरको सेवकले अर्को परमेश्वरको सेवकलाई चरित्र हत्या गर्दै हुनुहुन्छ। यो के हो? यही कयिन र हाबिलले गरेको कुरा हो। कसैलाई परमेश्वरले अलि बढी भिड दिनुभयो, कसैलाई अलि थोरै दिनुभयो, कसैलाई परमेश्वरले अलि धेरै धन सम्पत्तिमा आशिष दिनुभयो होला, कसैलाई अलि थोरै दिनुभयो होला। तर टाइम आउँछ, आफ्नो आफ्नो जाँचको समय हुन्छ, आफ्नो आफ्नो परीक्षाको समय हुन्छ, आफ्नो आफ्नो बलिदान हुन्छ। तपाईँलाई जुन परमेश्वरले दिन चाहनुहुन्छ त्यो तपाईँलाई दिनुहुन्छ, जुन मलाई दिन चाहनुहुन्छ त्यो मलाई दिनुहुन्छ। मैले तपाईँको ईर्ष्या गरेर, तपाईँले मेरो ईर्ष्या गरेर आफैलाई घाटा पुर्याउँछौँ। साउलले जब डाहा गर्यो, साउललाई नोक्सानी भयो, उसले आफ्नो सिंहासन गुमायो, उसलाई दुष्ट आत्माले समात्थ्यो। ईर्ष्या गर्ने बित्तिकै, डाहा गर्ने बित्तिकै याद राख्नु, दुष्ट आत्माले ढुकिबसेको छ। यहाँ परमप्रभुले भन्नुहुन्छ कैनलाई, हेर तैँले जे ठिक छ त्यो गरिनस् भने पाप तेरो ढोकामै, दुष्ट आत्मा तेरो ढोकामै ढुकिबस्छ, लुकेर तँलाई खोजेर बस्छ, कति बेला मौका पाउँ र यसलाई प्रयोग गरौँ भनेर। साउलले पनि जब डाहा र ईर्ष्या गर्न थाले, उसलाई दुष्ट आत्माले समात्थ्यो र उसले भालाले हान्न थाल्थ्यो। डाहा र ईर्ष्याले तपाईँलाई मार्दैछ। कैनलाई लाग्यो होला मैले त हाबिललाई मारेँ, साउललाई लाग्यो होला मैले त दाउदलाई भालाले हान्दैछु, त्यसलाई मारिदिन्छु। तर भित्रभित्र आफै मर्दै थिए तिनीहरू, आफ्नो राज्य मर्दै थियो, आफ्नो सिंहासन मर्दै थियो। अब यिनीहरू दुईटा दाजुभाइमा आदम र हब्बापछि जब परमेश्वरको करार, जस्तै अब्रामपछि इसाक, इसाकपछि याकुबलाई परमेश्वरको करार र प्रतिज्ञा ट्रान्सफर हुँदै गयो, आशिष र अभिषेक र महिमा एउटा महिमाबाट अर्को महिमामा उनीहरूसँग कनेक्टेड भयो। आफ्नो बुवाको उत्तराधिकारी पाउनको लागि, संसारको शासक हुनको लागि परमेश्वरले यही कयिन र हाबिललाई चुन्नुहुन्थ्यो। यदि कैनले नमारेको भए आफ्नो भाइलाई, उसले मार्यो, उत्तराधिकार पनि पाएन, परमेश्वरले दण्ड दिनुभयो, डुलन्ते र फिरन्ते भएर डुल्यो, जिन्दा लास भएर डुल्यो। किन? ईर्ष्या गरेको भएर। कहिले पनि ईर्ष्या नगर्नु। यो घटनाबाट तपाईँलाई मैले सिकाउन चाहेको कुरा, ईर्ष्या र डाहा नगर्नु। उसको त धेरै सब्सक्राइबर बढ्यो, उसले त धेरै भ्यूहरू कमायो, उसको त धेरै मान्छेले हेर्छन्, उसको त धेरै यो, उसको त केही पनि नगर्नु। आजभोलि पास्टर बुवाहरूमा धेरै यो हुन्छ मनमा र ईर्ष्या र डाहा गरेर बस्छन्। आफ्नो टाइमसम्म कुर्नु, विश्वासयोग्य भएर अगाडि बढ्नु र परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। आफ्नो लागि बनाइएको जुन योजना छ र आफ्नो लागि बनाइएको जुन कष्टको कचौरा छ त्यो तपाईँले नै पिउनुपर्छ। तपाईँको आशिष तपाईँले नै पाउनुहुन्छ, तपाईँको कष्टको कचौरा तपाईँले नै पिउनुपर्ने हुन्छ, त्यसमा दोधार छैन। त्यही भएर हाम्रो डेस्टिनीको लागि कुनै पनि कम्पिटिसन छैन। यदि परमेश्वरले तपाईँको भेटी र तपाईँलाई ग्रहण गर्नुभएको छैन भने तपाईँले आफूलाई नम्र राख्नुहोस्। परमेश्वरको काम परमेश्वरको तरिकाले गर्नुहोस्, आफ्नो तरिकाले होइन। नम्र राख्नुहोस् र पश्चातापी हृदयको साथ आफैलाई परिवर्तन गर्नुहोस्। मनमा ईर्ष्या नराख्नुहोस्, मनमा डाहा नराख्नुहोस्। नम्र उनीहरूले पृथ्वीमा शासन गर्नेछन्। तर यो कयिन नम्र भएन, घमण्डी भयो र यसले पृथ्वीमा शासन गर्न त छोडिदिनु, पृथ्वीमा चारै कुनामा डुलन्ते भएर यताउता भट्किराख्यो र दुःख पायो यसले जीवनभरि। म तपाईँलाई भन्न चाहन्छु मेरो प्रियहरू, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। तपाईँ परमेश्वरको सन्तान भएर अर्को परमेश्वरको सन्तानलाई अवहेलना गर्न, घृणा गर्न, विरोध गर्न अगाडि नबढ्नुहोस्। परमेश्वरले त्यो कामको लागि तपाईँलाई अभिषेक गर्नुभएको होइन, त्यो कामको लागि तपाईँलाई बोलाउनु भएको होइन, त्यो कामको लागि तपाईँ बोलाउनु भएकै होइन। टाइम वेस्टै नगर्नु, पश्चाताप गर्नु, प्रार्थना गर्नु, बाइबल पढ्नु, आफूलाई नम्र राख्नु, परमेश्वरको दर्शन खोज्नु, उहाँको मुहारको खोजी गर्नु। दाजुभाइमा के फरक थियो भन्दा एउटाले आफूलाई नम्र राखेर परमेश्वरले ग्रहण गर्नुभयो, एउटाले आफूलाई घमण्डी राखेर डाहा गरे र त्यसले हत्या गर्यो। यदि तपाईँमा डाहा र ईर्ष्या छ भने तपाईँले हत्या गर्नुहुन्छ। कति परमेश्वरको दासहरू हुनुहुन्छ जसले कति धेरै विरोध गर्नुहुन्छ, भित्रभित्र कति धेरै कुराहरू काट्नुहुन्छ, कति धेरै नराम्रो कुराहरू अपवाहहरू फैलाउनुहुन्छ। फेस टु फेस भेट्दाखेरि राम्रो कुरा गर्नुहुन्छ, तर भित्र भेट्दाखेरि तपाईँलाई लाग्छ आइ कस्तो अनौठो कुरा सुन्न पाएँ आज मैले, त्यस्तो लाग्छ तपाईँलाई। परमेश्वरको दासहरूलाई पनि मेरो आग्रह छ, हामी सबैमा कमी कमजोरी छ, आफ्नो कमी कमजोरीलाई हेरौँ र आफैलाई सुधारौँ। समय छँदै आफ्नो जीवनबाट आफ्नो विश्वासीहरूलाई एउटा साक्षी र गवाई दिउँ, उत्साहको कुरा गरौँ, प्रेमको कुरा गरौँ। दण्ड लिने काम परमेश्वरको, ताडना दिने काम परमेश्वरको। को ठिक छ को ठिक छैन कसलाई उचाल्नुपर्छ, कसलाई खसाल्नुपर्छ परमेश्वरको हातमा छ। तपाईँ आफ्नो लागि बनाइएको जुन योजना छ त्यो बोलावटमा दौडिनु, अगाडि बढ्नु, आफ्नो रेस, आफ्नो दौड दौडिनु। अरूले दौडिँदा गर्दा लोट्यो कि, अरूले दौडिँदै गर्दा खाल्टोमा पर्यो कि, अरू दौडिँदै गर्दा उसले हिलो कुच्यो, दिशा कुच्यो कि, फोहोरो भयो कि भनेर अरूलाई ध्यान नदिनु। जो आज लोटेको छ दौडिँदै गर्दा त्यो उठेर फेरि उठेर दौडिन सक्ला, र जो आज मजाले दौडेको छ त्यो दौडिँदा दौडिँदा लोट्न सक्ला, तर फेरि उठ्न पनि सक्छ त्यो। त्यही भएर आफ्नो दौड तपाईँ मजाले दौडिनु, आफ्नो दौडमा जोसिलो हुनु, आफ्नो बोलावटमा जोसिलो हुनु। कमी सबैमा छ, तपाईँमा पनि छ, ममा पनि छ, प्रभु येशूमा बाहेक सबैमा कमी छ। कसैको कमी हेरेर कसैलाई दबाउन नखोज्नु, मार्न नखोज्नु, कसैको चरित्र हत्या गर्न नखोज्नु। मेरा प्रियहरू, कयिन र हाबिलको जीवन यस्तो जीवन हुन सक्थ्यो, यिनीहरूको ठुल्ठुलो इतिहास हुन सक्थ्यो, यिनीहरूको बारेमा यहाँ बाइबलमा धेरै कुराहरू लेखिन सक्थ्यो। तर गल्ती के भयो? कयिनले गल्ती गरे, ठुलो गल्ती, परमेश्वरको काम आफ्नो तरिकाले गरेर, ईर्ष्या र डाहालाई नमारेर। अब म रहस्यको कुरामा भन्दैछु। जब कयिनले पाप गरे, कयिनले आफ्नो भाइलाई मारे, परमेश्वर आउनुभयो र भन्नुभयो, तिम्रो भाइ खोइ? म तपाईँलाई पढेर सुनाउँछु। अब यो अर्को रहस्य कुरा छ, यसले आँखा खोल्छ तपाईँको। तब परमप्रभुले कयिनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? त्यो रिसायो, मुख अँध्यारो भयो उसलाई ग्रहण नगरेको भएर। यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामै ढुकिबस्छ, त्यसको इच्छा तप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। कयिनले आफ्ना भाइ हाबिललाई भने, आओ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कयिनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। अब सुन्नु है त। तब परमप्रभुले कयिनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? कतिले भन्छन् पाप गर्नेहरूले परमेश्वरको आवाज सुन्दैनन्, पाप गर्नेहरूले परमेश्वरलाई देख्न सक्दैनन्, पवित्रता बिना परमेश्वरलाई सुन्न र देख्न सकिँदैन। तर यहाँ हेर्नु, यसले पाप गरेको छ, परमेश्वरको फेभरेटलाई मारेको छ, परमेश्वरलाई एकदम मनपर्ने व्यक्तिलाई यसले मारेको छ, तर पनि परमेश्वरले यसलाई प्रेम गरेर आएर बोल्नुहुन्छ। पाप गरेको मान्छेसँग बोल्नुहुन्छ, भन्नुहुन्छ, खोइ तेरो भाइ? पाप गर्दा गर्दा पनि परमेश्वर बोल्नुहुन्छ। आदम र हव्वाले पाप गरे, आदम र हव्वाले पाप गर्दाखेरि परमेश्वर बगैँचामा आदम आदम त कहाँ छस् भन्दै आउनुभयो। आदमले भन्छ, म त नाङ्गो थिएँ त्यही भएर लुकेँ। त नाङ्गो थिइस् भनेर तँलाई कसले भन्यो? पाप हुँदा पनि परमेश्वर बोल्दै हुनुहुन्छ। कतिलाई लाग्छ पाप गर्ने बित्तिकै परमेश्वर बोल्नुहुन्न। तपाईँलाई थाहा छ शैतानको सबभन्दा ठुलो योजना र युक्ति के हो? तपाईँबाट गल्ती हुने बित्तिकै त्यसले बाइबल नपढोस् भन्छ। किन? किन भन्दा त्यसलाई थाहा छ तपाईँले बाइबल पढे पनि अझै पनि आवाज सुन्न सक्नुहुन्छ बाइबलद्वारा, प्रार्थना गरे पनि अझै पनि प्रार्थनामा तपाईँको आत्मामा परमेश्वर बोल्नुहुन्छ। चर्च गयो भने पास्टर बुवाद्वारा, वर्सिप सङहरूद्वारा, सङ्गतिमा परमेश्वर अझै पनि तपाईँसँग बोल्नुहुन्छ। पाप गरिसकेपछि पनि बोल्नुहुन्छ परमेश्वरले तपाईँलाई फर्काउनको लागि। तर घमण्डीहरूको बानी कस्तो हुन्छ थाहा छ? यहाँ हेर्नु अब, तिनले भने, मलाई थाहा छैन के म मेरो भाइको गोठालो हुँ र? घमण्डी एक नम्बरको। तपाईँले पाप गर्दा गर्दा परमेश्वर तपाईँसँग बोल्नुभएको छ भने तपाईँ घुँडा टेकेर रोएर परमेश्वर क्षमा गर्नुहोस् मलाई, धन्यवाद तपाईँको अनुग्रहको लागि, मैले गल्ती गर्दा पनि तपाईँले मलाई छुनुभयो, मलाई भेट्न आउनुभयो, मसँग बोल्नुभयो भनेर तपाईँ धन्यवादी हुने हो। उसले पाप गरेछ, परमेश्वर आउनुभयो र भन्छ, म मेरो भाइको गोठालो, मलाई के थाहा, म गोठालो हो र उसको, मलाई मतलब छैन उसको, मलाई थाहा पनि छैन कहाँ छ कहाँ छ त्यो। घमण्डी मान्छेको चिन्ह। तपाईँले गल्ती गर्ने बित्तिकै परमेश्वरले तपाईँलाई नाश गर्नुहुन्न। पश्चाताप गर्नुहोस्, नम्र हृदय तपाईँको छ भने परमेश्वर आउनुहुन्छ बोल्न तपाईँ थिम। दाउदबाट गल्ती भयो, परमेश्वरले उसलाई पतन गर्नु भएन। तर जब साउलबाट गल्ती भयो त्यो पतन भयो। किन? किन भन्दा साउलको बानी पनि कयिनकै जस्तै थियो। कयिनको आत्मा साउलमा थियो, सेम त्यस्तै। अब सुन्नु मेरो कुरा ध्यान दिएर। परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? अब परमेश्वरले आफ्नै तर्फबाट भन्नुहुन्छ, त्यसले स्वीकारेन, प्रभु मबाट गल्ती भयो, तपाईँको प्रिय दासलाई मैले मारेँ, मलाई क्षमा गर्नुहोस् भनेको भए परमेश्वरले दया गर्नुहुन्थ्यो उसमाथि। म गोठालो हो र भनेर घमण्डी हुन्छ। कति व्यक्तिहरू हुन्छन् तपाईँलाई थाहा होला, आफ्नै गल्ती हुन्छ, आफै घमण्डी भएर बस्नुहुन्छ। नम्र हुने हो। यदि हामीमै गल्ती छ भने हामी नम्र हुने हो। किन? म पढेर सुनाउँछु। परमप्रभुले भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेछ। त अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन। त पृथ्वीमा एउटा बिना चेनको डुलुवा हुनेछस्। तेरो मेहनतमा कुनै पनि परिश्रममा आशिष हुने छैन। काम गर्छस् एकदम गोरुले चाहिँ मेहनत गर्छस्, कमाएको कुरा सबै नाश हुन्छ, चाहे बिमारीमा नाश हुन्छ, चाहे कहाँ नाश हुन्छ। तैँले काम गरिस् भने खेतले उब्जनी पनि दिन्न, काँडाहरू मात्रै दिन्छ। भन्न खोजेको अब तेरो घमण्डको कारण, तेरो डाहा र ईर्ष्याबाट सुरु भएको त्यो पाप जस कारण तैँले हत्या गरिस्। तपाईँलाई थाहा छ पास्टर बुवाहरू, तपाईँलाई म भन्न चाहन्छु, अगुवा लिडर तपाईँहरूलाई पनि म भन्न चाहन्छु, यो साधारण विश्वासी हुनुहुन्छ तपाईँलाई पनि म भन्न चाहन्छु, यसको कुरा काट्नुहुन्छ, उसको चरित्र हत्या गर्नुहुन्छ, आफैलाई घमण्डी राख्नुहुन्छ भने तपाईँको मेहनतको फल तपाईँले पाउनुहुन्न। पैसा कमाउँछु, कति छ स्यालेरी, यति छ, अनि यति स्यालेरी छ त एउटा घर बनाउन भन्दा पैसै बच्दैन, कसरी बच्छ पैसा? तपाईँले यसको कुरा काट्नुहुन्छ, यसको विरोध गर्नुहुन्छ, क्षमा दिन तपाईँलाई आउँदैन, क्षमा माग्न पनि तपाईँलाई आउँदैन, तपाईँ बर्बाद हुँदै हुनुहुन्छ। म तपाईँलाई लेखेर दिँदैछु, यो भिडियो बनाएर बोलेर दिँदैछु, लेखेर त के दिनु। तपाईँ बर्बाद हुनुहुन्छ यदि तपाईँले उसको विरोध गर्नुहुन्छ, उसको कुरा काट्नुहुन्छ, उसको कुरा काट्नुहुन्छ, उसको विरुद्धमा खडा हुनुहुन्छ, तपाईँ बर्बाद भएर जानुहुन्छ, तपाईँ नाश हुनुहुन्छ। याद राख्नु होला मेरो कुरा, मैले भनेको कुरा ध्यान दिनु। वचन लेखेको छ, त भूमिबाट खेदिएको छस्, तैँले जब त गर्दैछस्, तर तैँले जब पाइस्, तर जब तसँग सन्तुष्ट छैन। जति पनि मेहनत गर त्यो खेतमा, त्यो खेत नै सन्तुष्ट छैन, त्यो खेतले तँलाई उब्जनी नै दिन्न, काँडा दिन्छ। त्यो जबमा आशिषको साटो त्यही जबद्वारा झन् नोक्सानमा जान्छस् त, त्यो बिजनेसद्वारा झन् घाटा हुन्छ, त्यो मेहनतको फल तैँले पाउँदैनस्, बिलाएर जान्छ, गायब हुन्छ, शैतानले चोरेर लैजान्छ तेरो परिश्रम। त्यही भन्न खोज्नुभएको। त यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई उब्जनी दिने छैन। त पृथ्वीमा एउटा बिना चैनको डुलुवा हुनेछस्। पृथ्वीमा एउटा बिना चैनको त डुलुवा हुनेछस्। बिना चैनको डुलुवा भनेको के हो? सन्तुष्ट नहुने, चित्त नबुझ्ने, रिसको आत्माले भरिएको, क्रोध र डाहको आत्माले भरिएको, यता गए पनि ठोक्कर लाग्छ, उता गए पनि ठक्कर लाग्छ, उता उता त चारैतिर ठेस लाग्ने, घमण्डले भरिएको, कहिले भित्र शान्ति पनि छैन र त्यो व्यक्ति अरू थिम गयो भने अरूको शान्ति पनि मार्छ त्यसले, र मान्छे पनि टाढा बस्न चाहन्छन् त्योसँग। तपाईँको घमण्डले गर्दा, तपाईँको कुरा काट्ने बानीले गर्दा तपाईँ जस्तै श्रापित मान्छे मात्रै तपाईँ थिम जान सक्छ, नभए आशिषित मान्छेले टाढै बस्ने निर्णय गर्छ तपाईँबाट, यदि तपाईँसँग पनि यो स्वभाव छ भने। म तपाईँलाई च्यालेन्जले भन्दैछु। त्यही भएर विश्वासीहरू, तर विश्वासीहरूमा त यो हुन्न होला। कयिन र हाबिल परमेश्वरकै सन्तान हो, हामीभन्दा धेरै पहिला जन्मेको र पृथ्वीमा शासन गर्नको लागि जन्मेको व्यक्तिहरू हुन् यिनीहरू। यिनीहरूले शासन गर्न र पृथ्वीलाई अधिकार गर्न जन्मेकाहरूले परमेश्वरले कैनलाई यस्तो ताडना र यस्तो दण्ड र श्रापबाट भएर जान दिनुभयो भने हामी पनि त्यस्तै परिस्थितिबाट भएर जान सक्छौँ यदि हामीले परमेश्वरको दासको विरुद्धमा बोल्यौँ, अर्को विश्वासीको विरुद्ध बोल्यौँ, अर्को सेवकाईको विरुद्धमा बोल्यौँ, उसको चरित्र हत्या गऱ्यौँ, उसलाई मार्न खोज्यौँ। आत्मामा खुकुरी लगाएर मार्दैनन् आजभोलि, चरित्र हत्या गर्छन्। त्यो बहिनी थाहा छ, त्यो बहिनी है त्यो त भागेर गएको नि, है तेरिका ऊ भागेर गएको, त्यसले त तिनवटा बोयफ्रेन्ड थियो त्यसको। त्यो हे म त एकदम पवित्र छु, ल मैले स्माइल गर्दाखेरि तिमीले पो नदेखेको, तर मैले जब स्माइल गर्छु मेरो स्माइलबाट नि परमेश्वरको महिमा बग्छ, म त एकदम पवित्र छु। तर त्यो भाइ त यार कस्तो व्यभिचारमा फसेको भाइ हो त्यो। म त्यो चर्चमा गएको थिएँ, कस्तो राम्रो आराधना भएको थियो। कुन चर्च के अरे त्यो चर्चको नाम? यो ए त्यो चर्च आराधना मात्रै राम्रो, भित्रभित्र त कस्तो कुहिएको आलु जस्तो छ त्यो चर्च। तपाईँहरू श्रापित हुनुहुन्छ। मैले भनेको सुन्दै हुनुहुन्छ? तपाईँहरू श्रापित हुनुहुन्छ र यो श्रापको प्रतिफल तपाईँले मात्रै नपाएर तपाईँको छोराछोरीले पनि पाउनेछन्। आफ्नै चर्च मात्रै राम्रो, अरू त पुरै बर्बादै भएको। को हो तपाईँ? तपाईँ पानीमाथि हिँड्न सक्नुहुन्छ? तपाईँको चर्च मात्रै राम्रो भन्नुभएको छ, तपाईँ पानीमाथि हिँड्न सक्नुहुन्छ होला। एलियालाई लिन आएको घोडाले तपाईँलाई पनि लिन आउँछ होला, जिउँदै स्वर्ग जाने होला तपाईँ। तपाईँसँग कुरा गर्दैछु म।
यति धर्मी नबनाउनुहोस् आफैलाई र अरूलाई विरोध गर्दै खसाल्दै हिँड्ने। अरूलाई खसाल्नेहरू आफै खस्नेछन्, अरूको लागि खाल्डो खन्नेहरू आफै पतन हुनेछन्। ए मेरो भाइहरू, यदि तिमीहरूको बिचबाट कोही पापमा खस्यो भने तिमीहरूमध्ये जो आत्मिक छ त्यसले आफूलाई नम्र राखेर त्यसलाई सम्हालोस्, त्यसलाई उठाओस्, त्यसलाई खडा गरोस्। तर आजकल कोही खस्यो भने आत्मिकहरूलाई त पुरा गवाई राम्रो हुनुपर्छ, तिम्रो गवाई मेरो जस्तो गवाई हुनुपर्छ, के गरेको तिमीले, जिन्दगी बर्बाद गरेको तिमीले, यो ए यो कहाँ कहाँ मुख लुकाएर हिँड्ने होला अब यस्तो पाप गरेपछि तिमीले, दुनियाँभरिको कुरा गर्छन् मान्छेहरूले। आत्मिकहरूले जसले अन्य भाषा बोल्दैछन्, प्रार्थना गर्दैछन्, उपवास बस्छन्, क्वायरमा गाउँछन् होला, वचनमा बोल्छन् होला, आफैलाई धर्मी प्रकट नगर्नुहोस्। म त मान्छेको सरोकारै गर्दिनँ जसले विरोध गर्छ। म साँच्चै भन्दैछु, यदि तपाईँ परमेश्वरको साँचो दास हो भने पापमा खसेकोलाई तपाईँले उठाउनुहुन्छ, विरोध गर्दै हिँड्नुहुन्न, चरित्र हत्या गर्दै हिँड्नुहुन्न। आफैलाई एकदम आत्मिक। कतिले के सोध्छन्, मैले आँखा यस्तो झिम्काएँ भने त मेरो आँखाबाट पवित्रता निस्किन्छ, म हिँ गरेर हाँसेँ भने त मेरो मुखबाट महिमा निस्किन्छ, मैले हाँच्यु गरे पनि अभिषेक बग्छ, यति पवित्र छु म त। नाटक गर्नुहुन्छ तपाईँले। प्रेम कहाँ गयो? महिमाभन्दा ठुलो, अभिषेकभन्दा ठुलो, पवित्रताभन्दा ठुलो पहिलो आज्ञा के हो? प्रेम। प्रेम छैन तपाईँमा। उसलाई न्याय गर्ने, उसलाई जज गर्ने, यो सेवकाई नराम्रो, त्यो सेवकाई नराम्रो, यो नराम्रो, त्यो नराम्रो। आफ्नो सेवकाईमा ध्यान दिनुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, आफ्नो रेस दौडिनुहोस्, दुनियाँको विरोध नगर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रेम गर्नुभएको होस्। हामीले योबाट यो पाठ सिक्न पाउँछौँ कि परमेश्वरले कैनलाई त्यति ठुलो उत्तराधिकार दिन चाहनुहुन्थ्यो, तर उत्तराधिकार दिन चाहने, उत्तराधिकारको हकवाला घमण्डी र मानिसहरूलाई मार्ने चरित्र भएको व्यक्ति भएको भएर, परमेश्वरको काम आफ्नो तरिकाले गर्न चाहेको व्यक्ति भएको भएर, परमेश्वरलाई मनपर्ने हृदय खोज्न नचाहने, परमेश्वरको इच्छा खोज्न नचाहने व्यक्ति भएको भएर जो उत्तराधिकारी हुनेवाला थियो त्यसैलाई पृथ्वीले इन्कार गर्यो। तपाईँको लागि जुन प्रतिज्ञा गरिएको छ त्यो पुरा नहुन पनि सक्ला। तपाईँको लागि गरिएको भविष्यवाणी पुरा नहुन पनि सक्ला। आमेन आमेन, I receive, I receive त भन्नुभयो होला, तर पुरा नहुन पनि सक्ला त्यो। यदि तपाईँमा कैनको स्वभाव छ भने, यदि छ भने चाहिँ आज सुध्रौँ। ओहो मेरो प्रियहरू, सुध्रिनुहोस्, आफ्नो जीवनसँग खेल नखेलौँ। हामी सिरियस हुनेछौँ आफ्नो जीवनमा। परमेश्वर, हामी तपाईँको शरणमा आउँदछौँ। हामी सबैलाई क्षमा गर्नुहोस्, ख्रिस्टको यो शरीरलाई क्षमा गर्नुहोस्, हामी सबै ख्रिस्टको शरीर र विश्वासीलाई क्षमा गर्नुहोस् आफ्नो महिमाको लागि। हे मेरो परमेश्वर, तपाईँको राज्य बढ्दै जाओस् हाम्रो जीवनमा, तपाईँको इच्छा पुरा होस्, हाम्रो हृदयलाई नम्र बनाउनुहोस्। कयिन र हाबिलको जीवनबाट हामीले जे सिक्न पायो मेरो परमेश्वर, हामीलाई पवित्रताको हृदय दिनुहोस्, नम्रताको हृदय दिनुहोस् मेरो परमेश्वर। आफ्नो गल्ती देख्न सक्ने, आफ्नो गल्ती स्वीकार्न सक्ने हृदय दिनुहोस्। हामी तपाईँलाई खोजौँ आफ्नो हृदयको अन्तस्करणबाट। हाम्रो लागि जुन महान योजना बनाएको छ त्यो योजना पुरा हुनभन्दा पहिला शैतानले जब अट्याक गर्छ, ईर्ष्या र डाह लिएर आउँछ, घमण्ड लिएर आउँछ, त्यसलाई हामी इन्कार गर्न सकौँ। येशूको नाउँमा महान बोलावट जुन तपाईँले हामीलाई दिनुभएको छ त्यो शैतानले चोर्न नसकोस् मेरो परमेश्वर। हाम्रो हृदयलाई असल जमिन बनाउनुहोस्, हाम्रो हृदयलाई असल भाँडो बनाउनुहोस्, हाम्रो हृदयलाई एकदम उत्तम भाँडो बनाउनुहोस् जहाँ तपाईँले उत्तम कुराहरू राख्न सक्नुभएको होस्। ओ प्रभु, हामी तपाईँलाई प्रेम गर्छौँ येशूको नाउँमा, आमेन, आमेन।